झापाको बिर्तामोड 1मा सञ्चालित ग्रीन फिल्ड वल्र्ड स्कुलले विविध कार्यक्रम गरी वार्षिक उत्सव मनाएको छ। स्कुलले आज मंगलबार विभिन्न खेलकुद कार्यक्रम साथै सांस्कृतिक कार्यक्रम गरेर वार्षिक उत्सव मनाएको हो। स्कुलकी निर्देशक मनिषा बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा बिर्तामोड नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख तिलचन भण्डारीको प्रमुख आतिथ्य रहेको थियो। स्वागत स्कुलका कोअर्डिनेटर बर्नाड लामा र विद्यार्थीको तर्फबाट सोफिया परसाईले गरेको कार्यक्रमको सञ्चालन शिक्षिका सुशीला घिमिरेले गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीले योगा, नाच, गायन, दौड लगायतका खेलकुदका कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रम अघि विद्यार्थीहरूले मार्च पास्ट समेत गरेका थिए। यस्तै अभिभावकहरूबीच समेत खेलकुद कार्यक्रम गरिएको थियो। कार्यक्रममा विद्यालयका कार्यकारी निर्देशक आनन्द बस्नेत, वाल्मिकी एजुकेसनका प्रिन्सिपल पवन गिरी, न्युटन एजुकेसन फाउन्डेसनका प्रिन्सिपल देवेन्द्र हुमागाई, इसानका कार्यवाहक अध्यक्ष उत्तम खनाल, बिर्तामोड प्याप्सन अध्यक्ष सुरेन्द्र खरेल, नेपाल पत्रकार महासङ्घ झापा अध्यक्ष एकराज गिरी, उपाध्यक्ष सुब्रत नेउपाने लगायतको आतिथ्य रहेको थियो। विद्यालयको वार्षिक उत्सवमा साइन्स, कल्चर र खेलकुद कार्यक्रम आयोजना गरिने गरेको र यस वर्ष खेलकुद कार्यक्रम गरेर वार्षिक उत्सव मनाइएको विद्यालयका IT officer Sushil Karki डोलीले जानकारी दिनुभयो। 2074 सालमा स्थापना भएको ग्रीन फिल्ड स्कुलमा नर्सरीदेखि कक्षा 12 सम्मको अनुमति प्राप्त भएको IT officer सुशीलले बताउनुभयो। उहाँका अनुसार हाल विद्यालयमा कक्षा नर्सरीदेखि 11सम्म अध्यापन हुने र आगामी वर्षदेखि कक्षा 12 पनि सञ्चालन हुनेछ। विद्यालयमा हाल 519 जना विद्यार्थी अध्ययनरत रहेका छन् भने शिक्षक तथा कर्मचारी गरेर 80 जना रहेको विद्यालयका भाइस प्रिन्सिपल रोजिना कार्कीले जानकारी दिनुभयो।